Japan's birth rate continues to fall.
Now, the number of children in Japan is at its lowest.
यो हो जापानको सबैभन्दा पुरानो गाउँ, जहाँ जनसङ्ख्या घटेर जापानका घरहरू सबै रित्तिसकेका छन्। आजको भिडियोमा हामी जापानको रित्तिसकेको बस्ती, जहाँ दिउँसै जाँदा पनि डर लाग्ने बस्ती रहेको छ र भर्खर नयाँ स्थापना हुँदै गरेको बस्ती पनि हामी हेर्नेछौँ। सुनसान बाटोहरू, ढोका नखोलेका घरहरू र समयसँगै हराउँदै गएको आवाज। तपाईलाई लाग्न सक्छ यो कुनै फिल्मको दृश्य हो, होइन, तर यो हो जापानको वास्तविकता। सयौं वर्ष पुराना गाउँहरू जहाँ कहिले हाँसो गुन्जिन्थ्यो, तर आज यहाँ सन्नाटा मात्रै रहेको छ। मेरो पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ, कुनै पनि घरमा मानिसहरू छैन, सब घर बन्द भइसकेका छन्। अब यो हुनुको कारण भनेको यहाँको पपुलेसनको, जनसङ्ख्याको कमी हुनु हो सबभन्दा मेन कारण, होइन। यहाँको जन्मिने भन्दा मर्ने दर चाहिँ उच्च रहेको हुनाले चाहिँ अहिले चाहिँ यहाँ सम्पूर्ण घरहरू पुराना घरहरू भइसकेका छन्, होइन। कुनै पनि मानिसहरू यस घरमा बस्दैनन्, धेरै जस्तो घरहरू पुरै खाली छ। सरकारले यो घर वितरण पनि गर्न लागेको न्युजहरूमा सुन्न सकिन्छ। अब यो घर किन्न त हामीले फ्रीमा पाउन सकिन्छ, तर फेरि यसलाई अब रिपेयर गर्नु पर्यो, यताउता गर्दाखेरि धेरै पैसा लाग्ने भएको हुनाले चाहिँ मानिसहरूले अहिले जुन अपार्टमा बसेका छन् त्यहीमा बसिरहेको हुन्छन्, होइन। तर यसलाई रिपेयर गरेर साँच्चीकै बस्छु भन्ने हो भने त यिनीहरूले सरकारले फ्रीमा पनि दिन्छ, होइन। यस जेब्रा क्रसिङमा बालबच्चाले बाटो क्रस गर्दाखेरि चाहिँ यो येल्लो कलरको झन्डाहरू समातेर बाटो क्रस गर्ने र पल्लो स्थानमा गएर झन्डालाई त्यहीँ राखिदिने। म जापानको यस्तो ठाउँमा हिँडिरहेको छु जहाँ आफूलाई दिउँसै हिँड्दाखेरि पनि कस्तो कस्तो लाग्ने अप्ठ्यारो महसुस भइरहेको छ, किनकि मानिसहरू कुनै पनि देख्दैन। जुन बाटोमा हिँडिरहेको छु, लगभग म 10 मिनटदेखि यो बाटो हिँडिरहेको छु, घरहरू सब बन्द छन्, होइन। एउटा दुईटा पसलहरू देखिन्छन्, पहिले जमानाको टाइममा यहाँ पसलहरू थियो भन्नेको लागि प्रुफको लागि पसलहरू पनि छन्, तर यस पसलमा कुनै पनि मानिसहरू देखिँदैन, पसलहरू सब बन्द छन्। यहाँ पहिले व्यापार व्यवसायहरू पनि थियो, तर अहिलेको स्थितिमा चाहिँ अब यस्तरी हेर्दाखेरि व्यापारहरू छ, पसलहरूको नाम पनि अझै छ, तर त्यहाँ व्यापारहरू सम्पूर्ण सञ्चालन छैन। यो अगाडिको पसल रक्सीको पसल थियो, तर अहिले चाहिँ सम्पूर्ण बन्द भइसकेको छ। फर्निचरहरू यताउता फालेको देखिन्छ। पहिला यस्ता गाउँहरूमा सयौँ परिवारहरू बस्थे, तर समयसँगै स्कुलहरू बन्द भए, अस्पतालहरू टाढा भए अनि कामको खोजीमा सबै बाहिरतिर लागे। जब बुढाबुढी बिते, घरहरू खाली हुन थाले। न त कसैले फर्केर त्यो घरको हेरचाह गर्यो, न त नयाँ पुस्ता नै आए। जापानमा यस्ता धेरै गाउँहरू रहेका छन्। यसलाई जापानिजमा भनिन्छ हाइसोन, अर्थात् पूर्ण रूपमा परित्याग गरेको गाउँ। जापानमा घरहरू हेरियो, होइन, लास्ट जीर्ण अवस्थामा पुराना घरहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अब यो चाहिँ मानिसहरू अहिले चाहिँ सम्पूर्ण घटेको अवस्था छ, होइन। घरको अवस्था यस्तो छ, होइन, जीर्ण छ, यो जीर्ण केही पनि छैन, अब भत्किन मात्रै बाँकी छ। जापानमा आजभन्दा धेरै समय पहिले यस पाङ्राको प्रयोग खेतबारीमा पानी सिँचाइ गर्नको लागि, अन्न पिस्नको लागि, विभिन्न पर्पजको लागि यो जापानमा किसानहरूले युज गर्दथे। म पनि यस पसलको भित्र छिरिसकेपछि मलाई चाहिँ त्यहाँ चटकी देखेँ, होइन, हामी नेपालमा बस्नको लागि बनाउँथ्यौँ, सेम जापानमा पनि हुँदो रहेछ। मृत्यु भएको आफन्तीको सम्झनाको लागि जापानमा पनि लाखे नाच नाच्दो रहेछन्। यो रहेको छ पोस्ट बक्स रहेको छ। यो भेन्डिङ चाहिँ जापानमा चामल किन्नको लागि भेन्डिङ मेसिन बनाएको थियो पुरानो समयमा। यो पसलको नाम रहेको छ राजिओ मिसे लेखेको छ, जहाँबाट रेडियोहरू, टेलिभिजनहरू बेचिने काम गर्थ्यो। यिनी त भए जापानका पुराना घरहरू। अब हामी जापानको भिआइपी टोल, जहाँ राम्रा राम्रा घर बनेका छन्, सिस्टमेटिक तरिकामा बनेका छन्, आजको भिडियोमा हामी त्यो पनि हेर्नेछौँ। इमाइची जापानको तोचिगी प्रिफेक्चरको निक्को सिटीमा अवस्थित छ। यो टोकियोबाट करिब 125 किलोमिटर उत्तरमा पर्छ।
म छु अहिले चाहिँ इमाइचीको भिआइपी टोल भन्दा हुन्छ होइन। यति सानो सानो ठाउँमा पनि होइन लगभग सानो सानो घरहरू बनाएको छन्, लोभ लाग्दछ यस्तो राम्रो घरहरू होइन। त्यसपछि त्यसैमा अब लग्जरी कारहरू राखेका। हामीलाई नेपालमा फेरि कस्तो हुन्छ भने सानो घरले पुग्दैन नि त, एउटाले घर बिल्डिङ हाल्यो अर्को त्यसमा थप्दै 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 लगभग 4-5 तला बनाउँछ। यहाँ चाहिँ त्यस्तो हुँदैन, आफू जतिजना फ्यामिली परिवार छ त्यतिजनाको एउटा रुम भयो होइन, त्यति भए पुगिहाल्छ। सानो डब्बा त रुम छ अनि कति राम्रो के। अनि यस्तो हेर्दाखेरि पनि लगभग काठै काठको तातो होइन। अब यहाँ वृक्षारोपणहरू पनि पुरै यहाँदेखि यो बाटोको पुरै वरिपरि वृक्षारोपणहरू पनि छ, हजुरले देख्न सक्नुहुन्छ होइन। अब अगाडि सुपर मार्केटहरू छ होइन। सानो गाउँ भए तापनि सम्पूर्ण सुविधाहरू, पानी, विद्युत, ग्यास, सुपर मार्केट, बाटो, अब के चाहियो। यो ठाउँको यो नाम रहेको छ यो इमाइची भन्ने।